नमस्कार साथीहरू, मेरो युट्युब च्यानल मटिहानी प्राइडमा साथीहरू अब तपाईहरू हिन्दी, नेपाली, इंग्लिश जुनसुकै च्यानल्सहरू पनि फ्रीमा हेर्न सक्नुहुन्छ, तर यसको लागि तपाईसँग एनटीसी सिम भन्ने हुनुपर्छ। यदि तपाईसँग एनटीसी को सिम छ भने तपाईहरू एउटा एप्लिकेसन डाउनलोड गरेर सितैमा लाइभ टिभी हेर्न सक्नुहुन्छ र यस लाइभ टिभीमा नेपाली च्यानल बाहेक तपाईहरू हिन्दी च्यानल्स, इन्टरनेसनल च्यानल्सहरू, न्युज च्यानल्सहरू हेर्न सक्नुहुन्छ, त्यो पनि फ्रीमा। हजुर, तर भिडियो अगाडि बढाउनु भन्दा अगाडि साथीहरू, यदि मेरो च्यानल मटिहानी प्राइडलाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै यस्तै टेक भिडियो हेर्नको लागि सब्स्क्राइब गरिदिनु होला मेरो युट्युब च्यानल मटिहानी प्राइडलाई र यस च्यानलसँग रिलेटेड भिडियोहरू हेर्नको लागि साइडमा दिएको बेल आइकनलाई दबाउन नभुल्नुहोला साथीहरू। त साथीहरू, मैले अघि नै भने यदि तपाईसँग एनटीसी को सिम छ भने एउटा एप्लिकेसन जसको नाम छ वाउ टाइम डाउनलोड गरेर फ्रीमै तपाईहरू नेपाली, हिन्दी, इन्टरनेसनल च्यानल्सहरूको मजा लिन सक्नुहुन्छ साथीहरू। तर साथीहरू, यो एप्लिकेसन तपाईले गुगल प्लेमा खोज्नुभयो भने पाउनुहुन्न, किनभने गुगल प्ले स्टोरले वाउ टाइमलाई आफ्नो एप स्टोरबाट हटाइसकेको छ। अब यसको रिजन के हो मलाई थाहा छैन, अब केही हुन सक्छ रिजन्सहरू। तर म आज तपाईहरूलाई यो वाउ टाइम भन्ने एप्लिकेसन कहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ भन्ने कुरा म बताउने छु। र यसको लागि तपाईले जुनसुकै ब्राउजर पनि खोल्न सक्नुहुन्छ। म सिम्पली तपाईको क्रोम ब्राउजरमा खोलेँ र क्रोम ब्राउजर खोलिसके पछाडि यहाँ तपाईहरूले टाइप गर्नुपर्ने हुन्छ wow time applications, wow time. अब साथीहरू तपाईले हेर्न सक्नुहुन्छ यहाँ पहिलो नम्बरमै आइसकेको छ wow time for Android APK download APK pure.com भन्ने छ। अब यसमा हामीले क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। र यसरी क्लिक गर्दाखेरि हामी यहाँ तल पाउन सक्छौँ डाउनलोड एपीके भन्ने आउँछ र यसरी हामीले डाउनलोड एपीके मा क्लिक गरे पछाडि हाम्रो डाउनलोड सुरु हुन्छ साथीहरू। र यहाँ this type of file can harm your device भनिरहेछ। अब जे होस् म यहाँ ओके गरिरहेको छु र यसरी ओके गर्दाखेरि हाम्रो वाउ टाइम भन्ने एप्लिकेसन चाहिँ डाउनलोड हुने भयो र यसलाई हामी इन्स्टल गर्छौँ। यसरी हाम्रो वाउ टाइम भन्ने एप्लिकेसन इन्स्टल भइसकेको छ। अब सुरुमा चाहिँ खोल्दाखेरि तपाईको यस्तो इन्टरफेस देखा पर्छ साथीहरू। र यो चलाउनको लागि वाउ टाइमलाई तपाईको के अरे फोन कल्सहरूलाई एलाउ गर्नुपर्ने हुन्छ। यहाँ डिनाइ र एलाउ भन्ने छ, यसलाई एलाउ गर्नुपर्ने हुन्छ। हामीले एलाउ गर्दै जाउँ। अब हेर्न सक्नुहुन्छ साथीहरू तपाईहरू live TV, movies, video, news एफएम्सहरू जुनसुकै च्यानल्सहरू हामी हेर्न सक्छौँ। इभन मुभिज, इभन तपाईको न्युज एफएमहरू पनि सुन्न सक्छौँ। र यसको लागि हामीले साइन इन विथ नेपाल टेलिकममा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसरी हामी यहाँ आफ्नो फोन नम्बर चाहिँ हाल्न सक्छौँ। तपाईहरू जुनसुकै नेपाल टेलिकमको मोबाइल नम्बर हाल्न सक्नुहुन्छ। यदि घरमा कसैसँग नेपाल टेलिकमको सिम छ भने त्यहाँ त्यसको नम्बर पनि यहाँ हाल्न सक्नुहुन्छ। र मैले यहाँ आफ्नो मोबाइल नम्बर हाल्न गइरहेको छु। यसरी I agree to the policy and terms and कन्डिसन्समा टिक लगाएपछि साइन इन हुन्छ। अब यसले एउटा भेरिफिकेसन कोड पठाएको छ। अब त्यो भेरिफिकेसन कोड हामीले यसमा चाहिँ हाल्नुपर्ने हुन्छ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू तपाईहरूले ओटिपी फ्रम 1422 बाट चाहिँ नोटिफिकेसन आइसकेको छ यहाँ कोड। र यसरी हामीले कपी गर्छौँ अनि यहाँ पेस्ट गरिदिन्छौँ। यसरी पेस्ट गरेर सबमिट गर्नुपर्ने हुन्छ र सबमिट गर्दाखेरि हाम्रो यो भेरिफाई भइगयो। अब हामी जुनसुकै च्यानल्स पनि हेर्न सक्छौँ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू तपाईँले नेपाली च्यानल अन्तर्गत यहाँ थुप्रै च्यानल्सहरू छन् यहाँ र हामी जुनसुकै च्यानल्स लाइभ हेर्न सक्छौँ। त्यस्तै गरी इन्टरटेनमेन्ट अन्तर्गत पनि धेरै च्यानल्सहरू रहेका छन्, मुभी च्यानल अन्तर्गत पनि धेरै रहेका छन्। एवं प्रकारले म्युजिक अनि तपाईँको sports and news, spirituals, international च्यानल्सहरू पनि छन्। र अब हामी लाइभ टिभी चलाएर हेरौँ साथीहरू, जस्तो हामी कान्तिपुर एचडी चलाएर हेरौँ। हेर्न सक्नुहुन्छ साथीहरू मजाले कान्तिपुर एचडी चाहिँ टेलिभिजन चलिरहेको छ र यसरी तपाईँ जुनसुकै टेलिभिजन लाइभ हेर्न सक्नुहुन्छ। अर्को हेरौँ साथीहरू। अब
जुनसुकै नेपाली टेलिभिजनमा
टेलिभिजन हेर्नको लागि पैसा नै लगाउनु पर्छ भन्ने होइन साथीहरू। यदि तपाईसँग स्मार्टफोन छ र एनटिसी को सिम कार्ड छ भने तपाईहरू मजाले वाउ टाइम एप्लिकेसन्सबाट जुनसुकै नेपाली च्यानल्सहरू हेर्न सक्छौँ। त साथीहरू, पक्कै पनि तपाईहरूलाई यो भिडियो राम्रो लागेको होला। यदि यो भिडियो तपाईहरूलाई मन परेको छ भने यस्तै यस्तै टेक सम्बन्धी नयाँ नयाँ भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियो कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। साथीहरू, भिडियो लास्टसम्म हेरिदिनु भएकोमा तपाईलाई कोटी कोटी आभार।